हेलो, नमस्ते, welcome to Math Addiction. र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्ड र अरू एकाडेमिक लेभल्सको लागि इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ डेरिभेटिभ्स। एक्चुअली मैले यो भिडियो क्लास 12 को लागि प्रिपेयर गरेको थिएँ, तर नेपाल राष्ट्र ब्याङ्कको अफिसर थर्डको सिलेबसमा पनि डेरिभेटिभ भन्ने टपिक इन्क्लुड भएको हुनाले म यो भिडियो तपाईँहरूसँग सेयर गर्दैछु। होपफुल्ली तपाईँहरूलाई पनि इक्वली काम लाग्नेछ यो। यसमा हामी 10वटा महत्त्वपूर्ण क्वेसनको डिस्कसन गर्नेछौँ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Okay, find the differential coefficient of अथवा यसको सट्टामा फाइन्ड the derivative of भनेर पनि हामी भन्न सक्छौँ, कुरा एउटै हो। सो फर्स्ट क्वेसन छ हामीसँग एक्स पावर 6। एकदम राम्रोसँग हेर्नुहोला, सबै क्वेसन ध्यान दिएर सुन्ने बुझ्ने, किनभने तपाईँले अहिले राम्रोसँग बुझ्नु भएन भने पछि तपाईँलाई धेरै नै अप्ठ्यारो पर्छ है त। सो एक्स पावर 6 एकदम बेसिक एक्जाम्पलबाट हामी सुरु गर्दैछौँ। एक्स पावर 6 को डेरिभेटिभ कसरी निकाल्ने। सो सबसे पहिला त तपाईँ यहाँनिर लेट भनेर लेख्नुहुन्छ, त्यस पछाडि y is equal to दिएको क्वेसन यसरी सुरुमा लेख्ने है। त्यस पछाडि एक लाइन कम्पलसरी लेख्नुहुन्छ तपाईँ, डिफ्रेन्सिएटिङ, DIFF मात्र लेखे पनि पुग्छ। यसको फुल फर्म हुन्छ तपाईँको डिफ्रेन्सिएटिङ है त। Differentiating both sides with respect to भनेर लेख्ने। अनि यहाँनिर राइट साइडमा हाम्रो एक्स भन्ने भेरिएबल छ, यो भेरिएबल हेर्नुहोस्, यो एक्स भन्ने भेरिएबल हो, त्यसले हामी लेख्छौँ विथ रेस्पेक्ट टु एक्स, ठिक छ। यो लाइन लेखिसकेपछि जुन यो वाइवाला साइड हुन्छ यसलाई लेखिन्छ dy by dx, डेरिभेटिभको सिम्बल। अनि जुन यो मेन क्वेसन छ हाम्रो एक्स पावर 6, यसलाई लेख्ने तरिका हुन्छ d by dx of ब्राकेटमा x power 6, यसरी लेख्छौँ, ठिक छ। क्वेसनलाई ब्राकेटमा हाल्नु होला, अगाडि d by dx लेख्ने है। यसको मिनिङ हुन्छ हामी यसको डेरिभेटिभ निकालिरहेछौँ। र यो कस्तो टाइपको छ, क्वेसनको स्ट्रक्चर बुझ्ने कोसिस गर्ने, कस्तो टाइपको क्वेसन हो यो, एक्स पावर एन टाइपको हो कि होइन? एक्स पावर 6 भन्नाले कस्तो टाइपको हुन्छ, एक्स पावर एन। सो हामीले डेरिभेटिभको रुल फर्स्ट पार्टमा सिक्यौँ, d by dx of x power n टाइपको कुनै पनि क्वेसन छ भने यसको डेरिभेटिभ निकाल्ने प्रोसेस हुन्छ n into x power n minus 1। यसको मतलब हुन्छ सुरुमा पावर लेख्ने, त यहाँनिर पावर कति छ 6, त सबसे पहिला 6 लेख्ने, त्यस पछाडि यो एक्स लेख्नुहुन्छ, एक्स लेख्ने र यो पावरबाट एक कम गरिदिने, सो 6बाट 1 लेस गरिदिने भने कति हुन्छ 5, 6 एक्स पावर 5 यसको एन्सर हो। सक्यो, हेर्नुहोस् कति इजी छ है। सेकेन्ड क्वेसन हेर्नुहोस्, 2 एक्सको power let's say 3/2, यसको डेरिभेटिभ निकाल्ने हामीले, लेख्ने तरिका सेम राख्नु होला, let y equals to 2x को power 3/2, differentiating both side with respect to x भनेर लेख्ने सेम तरिकाले। र यो वाला साइड हुन्छ, y वाला साइड हमेसा हुन्छ dy by dx, र यतावाला साइड हुन्छ d by dx लेखेर पुरा क्वेसन ब्राकेटमा 2x को पावर 3/2, ठिक छ, is equal to. अब ध्यान दिएर सुन्नु होला, यहाँनिर केही चिज नयाँ आउँछ। सबसे पहिला यो अगाडिको 2लाई हामी के भन्ने गर्छौँ, कन्सट्यान्ट या नम्बर है त। तर यो नम्बर मल्टिप्लाईमा छ, 2 इन्टु हो नि त है। सो नम्बर यदि मल्टिप्लाईमा छ भने डेरिभेटिभ 0 हुँदैन है त, ध्यान राख्नु होला। नम्बर प्लस माइनसमा छ भने 0 हुन्छ, मल्टिप्लाई डिभाइडमा भएपछि 0 हुँदैन। सो सबसे पहिला के गर्नुपर्छ, यो नम्बरलाई हामीले बाहिर निकालिदिनुपर्छ। सो 2 बाहिर निकालिदिने हो, त्यसपछि इन्टु लेखेर d by dx लेख्नुहुन्छ, अनि फेरि यो बचेको चिज एक्स पावर 3/2 यसरी ब्राकेटमा लेख्ने। सो कन्सट्यान्टलाई हमेसा बाहिर निकालिदिनुपर्छ यदि त्यो मल्टिप्लाई या डिभाइडमा छ भने, अनि बाँकी क्वेसन एज it is ब्राकेटमा लेख्ने, ठिक छ। Is equal to 2 into यो कस्तो टाइपको हो पढ्नुहोस् त यसलाई, एक्स पावर एन टाइपको हो, राइट। यो पुरै एन हो हाम्रो लागि। सो एक्स पावर एन टाइपको हो भने के हुन्छ नियम, सबसे पहिला एन लेख्ने मतलब पावर लेख्ने 3/2, त्यसपछि इन्टु लेख्ने, फेरि एक्स लेख्ने र पावरबाट एक घटाइदिनुहुन्छ। रफमा घटाउन सक्नुहुन्छ, 3/2 भनेको पावर हो, यसबाट हामी 1 सब्ट्र्याक्सन गरिरहेछौँ भने यसको एन्सर कति आउँछ, 1/2 आउँछ, राइट। कसरी, 2 1 जा 2 हुन्छ, 3बाट 2 सब्ट्र्याक्सन 1 र तलपट्टि एलसिएमको 2 हाफ। सो डाइरेक्टली म हाफ लेखिरहेको छु, तपाईँ पुरा प्रोसेस देखाउन सक्नुहुन्छ। 2 र 2 क्यान्सल पनि हुन्छ। सो फाइनल एन्सर कति बच्यो हाम्रो, 3x को पावर हाफ, यति यसको एन्सर हो, सक्यो। ओके, थर्ड क्वेसन हेर्नुहोस्, 6 divided by cubic root of x square. So पहिलो लाइन त्यही हो, let y is equal to 6 divided by cubic root of x square. अब यसलाई तपाईँ डाइरेक्टली यदि सिम्पल फर्ममा लेख्न सक्नुहुन्छ भने प्रिटी गुड होइन, नत्र तपाईँले एक एक स्टेप देखाउनुपर्छ। हेर्नुहोस् कसरी गर्नुपर्छ यसलाई।
सबसे पहिला त क्वेसन नै चेन्ज गर्ने हो, ठिक छ। यो क्वेसन अलिक ठिक छैन, यसलाई हामी ठिक पारिरहेछौँ। 6 सेम लेख्नुहोस्। क्युबिक रुट अफ एक्स स्क्वायरलाई लेख्न सकिन्छ एक्सको पावर 2/3। एकदम इजी हुन्छ हेर्नुहोस् लेख्दाखेरि। सबसे पहिला यो रुटभित्र जुन यो क्युबिक रुटभित्रको यो तपाईँ एक्स स्क्वायर देख्दै हुनुहुन्छ, पहिला यो लेख्नुहोस् हैन, एक्स स्क्वायर। अनि जुन यो बाहिरको 3 हुन्छ नि, यो 3 भनेको डिभाइडमा लेखिन्छ, यसरी लेख्ने हो, ठिक छ। 2/3 एकदम इजी छ यसलाई सुधार्न। र अब यसलाई माथि लग्नुहोस्, यो एक्सको पावर 2/3लाई माथि लग्दाखेरि के हुन्छ, यो 6x को पावर माइनस 2/3 हुन्छ। जबसम्म यो तल रहन्छ तबसम्म फर्मुला लाग्दैन है त। फर्मुला लगाउनुको लागि यसलाई न्युमरेटरमा लान जरुरी छ। So take this into numerator and it becomes negative power. र अब तपाईँ के गर्न सक्नुहुन्छ, सेम यही प्रोसेसले differentiating both side with respect to x लेख्नु होला। म डाइरेक्ट लेखिरहेको छु, तपाईँले चाहिँ कम्पलसरी लेख्ने हो त्यो line, differentiating both side with respect to x. त्यसो भए dy by dx हुन्छ यो, अनि यतापट्टि हुन्छ d by dx of 6x को power minus 2/3 is equal to, so हेर्नुहोस् यहाँनिर यो 6 भनेको नम्बर हो। सो सबसे पहिला नम्बरलाई बाहिर निकाल्ने into d by dx of x को power minus 2/3 equals to 6, same to same. So यो x को पावर n टाइपको, तर यहाँनिर n भनेको चाहिँ हाम्रो माइनस 2/3 हो अहिलेको लागि। सो सबसे पहिला n लेख्छौँ हामी माइनस 2/3, त्यसपछि हामी इन्टु लेख्छौँ, x लेख्छौँ र पावरबाट 1 घटाइदिने बानी छ हाम्रो। सो माइनस 2/3बाट 1 घटाइदिने। सो माइनस 2/3बाट 1 घटाइदिने हो भने यो त जोडिहालिन्छ, 3 1 जा 3 हुन्छ है, नेगेटिभ 3 र नेगेटिभ 2 जोडिन्छ। सो यसको एन्सर माइनस 5/3 हुन्छ। अलिक राम्रोसँग सिम्प्लिफाई गर्नु होला। सो यो हुन्छ माइनस 5/3, म डाइरेक्ट लेखिरहेको छु। अब 3ले 6लाई काटिदिने 2 टाइम्स। सो यो 2 आइरहेको छ, म यहाँनिर लेख्छु है त अब। सो 2 इन्टु 2 माइनस 4 भयो होइन, किनभने नेगेटिभ साइन छ यहाँनिर। सो यो माइनस 4 भइहाल्छ। अनि x को पावर माइनस 5/3 छ, यो नेगेटिभ पावरलाई तल झारेर पोजिटिभ बनाइदिनुपर्छ हामीले। सो डिभाइडमा x को पावर 5/3। हरेक चिजको ध्यान राख्नु होला कसरी एन्सर लेख्नुपर्छ। So 2 into minus 2 minus 4 भयो, यो ठिक छ। नेगेटिभ पावरमा एन्सर लेख्नु हुँदैन कहिले पनि, नेगेटिभ पावर आयो भने त्यसलाई तपाईँ डिनोमिनेटरमा झारेर पोजिटिभ बनाउनुहुन्छ। सो डिभाइड बाई एक्सको पावर 5/3, डन, यति एन्सर हो यसको है। ओके, अब म यहाँनिर इरेज गर्छु नेक्स्ट क्वेसन्सहरूको लागि। सो क्वेसन नम्बर 4 हेर्नुहोस्, अलिक ठुलो क्वेसन गरौँ। Ax cube plus bx square plus cx plus d, एउटा क्युबिक फङ्सन हामीले लियौँ है त। सो सबसे पहिला के लेख्ने, let y equals to दिएको question ax cube plus bx square plus cx plus d, differentiating both side with respect to x, अनि यता हुन्छ dy by dx is equal to यतापट्टि हुन्छ d by dx of ax cube plus bx square plus cx plus d। ध्यान दिएर सुन्नु होला, यो चिज एकदम सजिलो छ, तर अक्सर सजिलो चिजलाई हामीले इग्नोर गर्दै गयौँ भने फेरि गाह्रो हुँदै जान्छ है त। सो राम्रोसँग हेर्नु होला, ax cube एउटा यो छ, त्यसपछि प्लस साइन छ, त्यसपछि bx square छ, फेरि प्लस साइन छ, cx छ, फेरि प्लस साइन छ, अनि d छ। प्लस या माइनस जुनसुकै साइन पनि हुनसक्छ। मेन कुरा यहाँनिर तपाईँको first term, second term, third term, fourth term, चारवटा टर्म छन् प्लसमा, एडिसनमा। सो यहाँनिर सबसे पहिला हामी के गर्छौँ, यो चारवटालाई सेपरेट गर्छौँ। यसलाई भन्ने गरिन्छ सम रुल है, जो हामीले फर्मुलामा लेखेका थियौँ त्यसको भनाइ यति हो, यदि दुई या त्योभन्दा बेसी टर्म्सहरू प्लस माइनस साइनमा रहेको छ भने तपाईँ त्यसलाई के गर्न सक्नुहुन्छ, सेपरेट या अलग अलग गर्न सक्नुहुन्छ। सो अलग अलग कसरी गर्ने, सबसे पहिला d by dx of ax cube यति मात्र, यो अलग भयो। फेरि यहाँनिर प्लसको साइन छ, सो प्लस दिनुहोस्, d by dx of bx square, फेरि plus d by dx of cx, फेरि plus d by dx of d, यसरी अलग अलग गर्ने। यो सुरुको बेसिक एक्जाम्पल भएको हुनाले हामी यसमा कम्प्लिट प्रोसेस देखाइरहेछौँ, पछि गएर तपाईँले यसरी छुट्याउनु पर्दैन, डाइरेक्ट एन्सर लेख्न सक्नुहुन्छ, ठिक। ओके, अब के गर्ने, यसमा कन्सट्यान्टहरूलाई बाहिर निकाल्ने। जस्तै यसमा ए कन्सट्यान्ट हुन्छ, यो भेरिएबलको अगाडि रहेको एल्फाबेट एदेखि लिएर आरसम्म, जेनरली एदेखि लिएर आरसम्मका सबै एल्फाबेट्सहरूलाई कन्सट्यान्ट मान्ने चलन छ। अनि त्यस पछाडि एसदेखि जेडसम्म जुन छ त्यो चाहिँ तपाईँको भेरिएबल हुन्छ है त। भेरिएबलको डेरिभेटिभ जिरो हुँदैन, कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ, तर प्लस माइनसमा हुनु पऱ्यो, मल्टिप्लाई डिभाइडमा भएपछि चाहिँ हुँदैन। यहाँनिर ए इन्टु हो, यो मल्टिप्लाईमा छ, त्यही भएर बाहिर निकाल्नुपर्छ यसलाई, ए बाहिर निकाल्ने अनि d by dx of x cube, त्यस पछाडि यसमा बी बाहिर निकाल्ने अनि d by dx of x square, यसमा c बाहिर निकाल्ने अनि d by dx of x। यसमा चाहिँ केही पनि बाहिर आउँदैन किनभने यहाँ x छैन, जस्ट एउटा d भन्ने अल्फाबेट छ। सो a देखि r सम्मको सबै अल्फाबेटलाई कन्स्ट्यान्ट मानिन्छ, त्यसो भए d पनि के हो? एउटा कन्स्ट्यान्ट हो र कन्स्ट्यान्टको डेरिभेटिभ हमेसा 0 मात्र हुन्छ, ठिक। सो d को derivative 0, d by dx of 5 पनि यदि भयो भने 5 पनि कन्स्ट्यान्ट हो, यसको एन्सर पनि 0 हुन्छ। तर 5x भयो भने फेरि 5 लाई हामीले बाहिर निकाल्नुपर्छ। सो डिफरेन्स बुझ्नु होला है त, कुन बेला बाहिर निकाल्ने कुन बेला डाइरेक्टली 0 लेख्ने। इक्वल्स टु a into, अब यसमा पावर रुल लगाउनुहोस्, x power n टाइपको। सो सबसे पहिला 3 लेख्ने, त्यस पछाडि x लेख्ने अनि 3बाट 1 कम गरिदिने 2 भयो। यसमा सबसे पहिला 2 लेख्ने किनभने x square छ यहाँनिर, सो 2 हो पावर, सो 2 लेख्ने, फेरि x लेख्ने र 2बाट 1 घटाइदिनुहुन्छ, 1 मात्र बच्यो है। त्यसपछि c लेख्ने। अब यहाँनिर d by dx of x, तपाईँ यसमा एउटा सर्टकट लगाउन सक्नुहुन्छ। D by dx of x भनेको हमेसा 1 हुन्छ, नत्र पावर रुल लगाएर निकाले पनि हुन्छ, केही फरक पर्दैन। यदि तपाईँले पावर रुल लगाउनु भयो भने कस्तो हुन्छ, यो x power 1 हुन्छ, राइट। सो सबसे पहिला हामी 1 लेख्छौँ, त्यसपछि x लेख्छौँ र 1बाट 1 घटाउने हो भने x को पावर 0 भइहाल्छ। यो कुनै पनि चिजको पावर 0 भनेको 1 हुन्छ। सो अल्टिमेटली आउने एन्सर भनेको तपाईँको 1 हो। सो तपाईँ यसलाई हमेसा याद राख्नुहोला, d by dx of x भनेको हमेसा कति हुन्छ, 1 हुन्छ है। यसलाई यसरी बुझ्न सक्नुहुन्छ, यो dx हो, तलपट्टि पनि dx हो, माथिपट्टि पनि dx, तलपट्टि पनि dx छ भने dx dx cancel, answer 1 है। सो यहाँनिर डाइरेक्टली 1 लेख्नुहोस् र लास्टवाला 0 लेख्नु पर्दैन, इक्वल्स टु। सो यो पुरैको एन्सर हुन्छ 3ax square, यो पुरैको एन्सर हुन्छ 2bx र लास्टवाला हुन्छ हाम्रो c। सक्यो है। अब यसबाट तपाईँ एउटा सर्टकट सिक्नुहोस् है। जस्तै हेर्नुहोस् त, ax cube, ax क्युबको डेरिभेटिभ अबदेखि लेख्नु पऱ्यो भने कसरी लेख्नुहुन्छ, यो अगाडिको कन्स्ट्यान्ट र यो पावर सुरुमा के गर्ने, मल्टिप्लाई गर्ने। सो a र 3 मल्टिप्लाई भएपछि 3a यसरी लेख्नु होला। अनि त्यस पछाडि x लेख्ने र यसको पावरलाई 1 कम गरिदिने। सुरुमा कति छ, 3 छ, 1 कम गरेपछि कति हुन्छ, 2, सक्यो। यसरी लेख्न सकिन्छ। त्यसै गरेर bx square, यसको डाइरेक्टली कसरी लेख्ने, यो अगाडिको नम्बर र यो पावर मल्टिप्लाई गर्ने 2b, अनि त्यस पछाडि x लेख्ने र यो पावरबाट 1 घटाइदिनुहुन्छ, 1 घटाएको कुनै अर्थ छैन यहाँनिर, 2bx है। यस्तो चिजहरूमा एकदम फास्ट बन्नुहोस् है त, एकदम फास्टै लेख्नुपर्छ तपाईँले। अब उपरान्त x क्युबको डेरिभेटिभ कति हुन्छ भनेपछि झट्ट 3x square भन्न सक्नु पर्यो। x स्क्वायरको डेरिभेटिभ कति हुन्छ, 2x हुन्छ। x को डेरिभेटिभ कति हुन्छ, 1 हुन्छ। 5 को डेरिभेटिभ कति हुन्छ, 0 हुन्छ, कन्स्ट्यान्ट हो नि त यो। अनि 5x को डेरिभेटिभ कति हुन्छ, यसमा 5 मात्र हुन्छ किनभने x को डेरिभेटिभ 1 भइहाल्छ, बस्ने भनेको 5 हो, 5 1 जा 5 है। 100x को डेरिभेटिभ कति हुन्छ, 100 मात्र हुन्छ, कन्स्ट्यान्ट अगाडिवाला है। 100 को डेरिभेटिभ कति हुन्छ, यो चाहिँ 0 हुन्छ। x यदि छ भनेपछि अगाडिवाला आन्सर हो, x छैन जस्ट एउटा प्योर नम्बर मात्र छ भने डेरिभेटिभ 0 हुन्छ, राइट। ओके, यसलाई म फेरि इरेज गर्छु। चारवटा क्वेसन सक्यो हाम्रो। क्वेसन नम्बर 5 हेर्नुहोस्। आज हामी बेसिकली तीनवटा रुलको बारेमा पढ्छौँ यहाँनिर, तीन चारवटा भनौँ होइन, पावर रुल भयो, सम रुल भयो, प्रडक्ट रुल, क्वोसेन्ट रुल, यति म तपाईँलाई सिकाउँछु। अरू बाँकी एडभान्स जुन छ त्यसलाई हामी नेक्स्ट पार्टमा हेर्ला होइन, सबै एउटै पार्टमा गऱ्यो भने फेरि कन्फ्युजन भइहाल्छ। सो अहिलेसम्म हामीले केवल सम रुल र पावर रुलमा बेस्ड क्वेसन्सहरू गऱ्यौँ, एकदम इजी छ है। अब हामी अलिकति एडभान्सतिर गइरहेछौँ, प्रडक्ट रुलमा आधारित क्वेसन्सहरू, जस्तै एकदम इम्पोर्टेन्ट हो, ध्यान दिनु होला। Y is equal to x square plus 5x, त्यसपछि अर्को छ हाम्रो 3x square minus x, यसको डेरिभेटिभ निकाल्ने। पहिला त तपाईँ क्वेसनको स्ट्रक्चर हेर्नु। एक्जाममा अक्सर स्टुडेन्टको कन्फ्युजन यो हुन्छ कि होइन, क्वेसन चिन्न आउँदैन, कुन रुल लगाउने त्यो पनि आउँदैन। अब यहाँनिर हेर्नुहोस्, एकदम राम्रोसँग अब्जर्भ गर्नुहोस् त, यहाँनिर तपाईँको दुईवटा फ्याक्टर छन्। यो हो फ्याक्टर नम्बर 1 पुरै, यो हो फ्याक्टर नम्बर 2, बिचमा यहाँनिर मल्टिप्लाईको साइन छ। नलेखे तापनि हामीले बुझ्नुपर्छ कि अब मल्टिप्लाईको साइन छ। सो यो अगाडिवाला भनेको तपाईँको लागि यु हो, जुन हामीले फर्मुलामा युभी लेखेका थियौँ नि, बिल्कुल त्यसैको आधारमा सिकाइरहेको छु म यहाँनिर। जुन यो फर्स्ट फ्याक्टर हुन्छ त्यसलाई हामी फङ्सन you भन्छौँ र जुन यो सेकेन्ड फ्याक्टर हुन्छ त्यसलाई फङ्सन भी भनिन्छ है। सपोज मान्नुहोस् x e power x छ भनेपछि के हो, यो अगाडिको x भनेको यु हो, यो e power x भनेको v हो। x log x छ भनेपछि के हुन्छ, अगाडिको x भनेको u हुन्छ, log x भनेको v हुन्छ।
E power x bracket x plus 1 छ भने के हुन्छ? अगाडिको e power x u हुन्छ, x plus 1 भनेको v हुन्छ। पहिला त तपाईँ uv चिन्न जान्नुहोस्। U means first factor या first function, v means second factor या सेकेन्ड फङ्सन है। अब सिन्स यहाँनिर u into v हो, त्यसो भए डेफिनेटली यसमा के लाग्छ? सुरुमा प्रडक्ट रुल लाग्छ, पछि गएर अरू रुल्सहरू यसमा लाग्छन्, पावर रुल, सम रुल, त्यो पछि लगाउँछौँ। फर्स्टमा चाहिँ प्रडक्ट रुल लाग्छ यसमा है त। सो dy by dx लेख्ने directly, differentiating both side with respect to x भनेर लेख्ने, अनि dy by dx बराबर d by dx लेखेर ठुलो ब्राकेट लगाउने, अनि यो पुरै क्वेसन सार्नुहुन्छ x square plus 5x first factor, अनि त्यस पछाडि 3x square minus x यो सेकेन्ड फ्याक्टर है, इक्वल्स टु। अब जुन हामीले फर्मुला लेख्यौँ त्यो त जस्ट एउटा फर्मेलिटी मात्र थियो। कसरी बुझ्ने, कसरी लगाउनुपर्छ प्रडक्ट रुल, ध्यान दिनु होला। म यहाँनिर भाषामा लेखिदिन्छु, याद गर्न सजिलो हुन्छ। सबसे पहिला के गर्ने? फर्स्ट फ्याक्टर लेख्ने। म फर्स्ट लेखिरहेको छु, फर्स्टको मतलब फर्स्ट फ्याक्टर हो है त। पहिला फर्स्ट फ्याक्टर जस्ताको त्यस्तै लेख्ने, इन्टु d by dx लेख्ने, सेकेन्ड फ्याक्टर लेख्ने। सो यति बुझ्नुहोस् त, पहिला फर्स्टवाला सेम लेख्ने, इन्टु लेखेर सेकेन्डको चाहिँ डेरिभेटिभ निकाल्ने, प्लस साइन। अब सेकेन्डवाला सेम लेख्नुहुन्छ अनि d by dx लेखेर फर्स्टवाला। हेर्नुहोस्, हरेकले डिफ्रेन्सिएट हुने मौका पनि पाउँछ, हरेकले सेम बस्ने मौका पनि पाउँछ। यहाँनिर पहिला फर्स्ट सेम छ, सेकेन्डको डेरिभेटिभ छ, अनि सेकेन्ड सेम छ, फर्स्टको डेरिभेटिभ छ। सो यो रुलको आधारमा यदि हामीले यो फर्मुला फिट गर्ने हो भने फर्स्ट फ्याक्टर यो हो, पहिला यसलाई सेम लेख्ने भनेको x square plus 5x same to same है, इन्टुको साइन दिने, d by dx लेख्ने। अब सेकेन्डवालाको डेरिभेटिभ होइन, so d by dx of second 3x square minus x है। सेकेन्डवालाको अगाडि डेरिभेटिभको साइन राम्रोसँग हेर्नु होला, यो प्लस साइन लगाउने। अब सेकेन्ड फ्याक्टर जुन छ त्यो सेम लेख्ने, so 3x square minus x यो सेम लेख्यौँ हामीले यहाँनिर, इन्टुको साइन दिने, d by dx लेख्ने र फर्स्ट फ्याक्टर लेख्नुहुन्छ x square plus 5x है। यति सजिलो छ। First into derivative of second plus second into derivative of first, यो यसको याद गर्ने तरिका। बराबर यो पहिलोवाला ब्राकेट जस्ता हो त्यस्तै लेख्ने, यसको केही नगरिदिनु होला है त, यो जस्ता हो त्यस्तै लेख्ने हो। अब यसको चाहिँ हामीले डेरिभेटिभ निकाल्ने हो, अलिक फास्ट है त। अघि कसरी सिकाएको थिएँ, यो 3ले सुरुमा यो 2लाई मल्टिप्लाई, 3 2 जा कति हुन्छ 6, 6 लेख्ने, अनि एक्स स्क्वायरको पावर 1 कम गरिदिने, एक्स स्क्वायरको पावर 1 कम गरिदिने भने कति हुन्छ? सिम्पली एक्स मात्र हुन्छ। यसरी तपाईँले फास्ट अब निकाल्न जान्नु पऱ्यो है त। सो 3x स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 6x, अनि माइनस साइन छ, फेरि माइनस साइन दिनु। एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ। अघि नै सिकाएँ मैले, एक्सको डेरिभेटिभ 1 हुन्छ। सो अब उपरान्त हामीले यसरी निकाल्ने हो, अलग अलग गर्ने होइन, अब डाइरेक्टली आन्सर लेख्न सिक्नुहोस् है त। सो 3x स्क्वायरको डेरिभेटिभ 6x, एक्सको derivative 1 plus sign 3x square minus x, यो जस्ता हो त्यस्तै लेख्नु होला। यहाँ डेरिभेटिभ निकाल्ने होइन, डेरिभेटिभ त्यो हिस्साको मात्र निकाल्ने हो जसको अगाडि d by dx छ। सो यसको अगाडि त छैन नि त होइन, सो यो सेम आउने भयो इन्टु। अब यता एक्स स्क्वायरको डेरिभेटिभ, एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x, अनि 5x को डेरिभेटिभ कति हुन्छ? 5। भेरी सिम्पल, 5x को डेरिभेटिभ सिम्पली 5, यो अगाडिको कोएफिसिएन्ट नै एन्सर हो, एक्सको डेरिभेटिभ 1 भएर हराइहाल्छ है त। अब के गर्ने? सिम्पली मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्ने हो। अब डेरिभेटिभ सक्यो, हेर्नुहोस्, खालि यसमा एल्जेब्रिक सिम्प्लिफिकेसन मात्र बाँकी छ। सो एक्स स्क्वायरले 6xलाई मल्टिप्लाई 6x cube, x स्क्वायरले 1लाई multiply x square, 5xले 6xलाई multiply 30x square, 5xले 1लाई multiply 5x, यतापट्टि 3x square into 2x गर्ने हो भने 6x cube, 3x square into 5 गर्ने हो भने 5 3 जा 15x square, यो हुन्छ x into 2x minus 2x square, x into 5 minus 5x। अब हामी लाइक टर्म्सहरू जोड्छौँ। So 6x cube 6x cube यो भनेको 12x cube भयो, त्यसपछि 30x square र 15x square 45x square भयो, त्यसबाट 2 र 1 सब्ट्र्याक्सन हुन्छ, सो प्लस 42x square बच्यो, अनि माइनस 5x minus 5x जोडेर माइनस 10x हुन्छ। यसलाई तपाईँ फर्दर सिम्प्लिफाई गर्न सक्नुहुन्छ 2x common लिएर, सो ब्राकेटमा बच्छ 6x square plus 21x minus 5, यो यसको फाइनल एन्सर हो। सक्यो, खासै गाह्रो त केही पनि छैन होइन, जस्ट प्रडक्ट रुल एप्लाई गर्न आउनु पऱ्यो, अरू बाँकी त इजी छ है। नेक्स्ट क्वेसन हेरौँ है त। अब question number 6, y is equal to x cube log x यसको डिफ्रेन्सिएसन कसरी गर्ने? सो क्वेसन लेख्ने बित्तिकै चिन्नुहोस्, एक्स क्युब भनेको यु हो, लग एक्स भनेको के हो? भी हो, you into भी हो है त। फेरि प्रडक्ट रुल लाग्छ यसमा, अब चाहिँ भन्नु नपरोस् है, ट्याक्क क्वेसन हेरेर डिसाइड गर्ने कुन रुल यसमा लाग्छ। जहाँनिर दुईवटा फ्याक्टरहरू या फङ्सन्सहरू मल्टिप्लाईमा छ भने just go with the product rule. So dy by dx direct लेखिरहेको छु म, dy by dx बराबर d by dx of x cube log x। ल, प्रडक्ट रुल लगाउन सुरु गर्दैछौँ हामी। यो फर्स्ट हो, ध्यान दिनु होला, अनि लग एक्स पुरै सेकेन्ड हो। सो पहिला के गर्ने? फर्स्टवाला सेम लेख्ने, इन्टुको साइन दिने, डेरिभेटिभ अफ सेकेन्डवाला मतलब लग एक्स, त्यसपछि प्लस साइन लगाउने, लग एक्स सेम लेख्ने, अब चाहिँ सेकेन्डवाला सेम लेख्ने, अनि d by dx of फर्स्टवाला that is x cube equals to x cube जस्ता हो त्यस्तै लग एक्सको डेरिभेटिभ हमेसा वान बाई एक्स हुन्छ। यो चाहिँ फर्मुला हो, यो तपाईँले याद गर्नुपर्छ है। लग एक्सको डेरिभेटिभ हमेसा वान बाई एक्स हुन्छ, डेरिभेटिभ वान बाई एक्स हुन्छ है त। अगाडि डी बाई डिएक्स भएपछि मात्र वान बाई एक्स लेख्नु होला। जस्तै यो लग एक्सको अगाडि त छैन नि त डी बाई डिएक्स, सो यो चाहिँ सेम लेख्नुपर्छ हामीले है त। यो लग एक्स सेम लेख्ने हो। अनि एक्स क्युबको डेरिभेटिभ कति हुन्छ? अब त मुखमा आउनु पऱ्यो। एक्स क्युबको डेरिभेटिभ हुन्छ three x square equals to, so यो एक्स र एउटा यहाँनिर काटिन्छ, सो यहाँ बच्यो एक्स स्क्वायर प्लस, अब यसलाई लेख्ने तरिका हुन्छ, यो जुन थ्री एक्स स्क्वायर छ यसलाई अगाडि लेख्नुपर्छ लगको, यो मल्टिप्लाई नगरिदिनु होला है त। यो एक्स र यो एक्स स्क्वायर मल्टिप्लाई हुँदा नै हमेसा याद राख्नुहोस्, लग एक्ससँग रहेको एक्स कुनै पनि चिजसँग मल्टिप्लाई हुँदैन। सो थ्री एक्स स्क्वायर अगाडि लेख्ने हो अनि सिम्पली लग एक्स लेख्ने हो। कमन लिन सक्नुहुन्छ तपाईँ, एक्स स्क्वायर कमन आउँछ, one plus three log x यसको फाइनल एन्सर हुन्छ। खासै गाह्रो छैन, एकदम इजी छ। लग एक्सको डेरिभेटिभ वान बाई एक्स हुन्छ भनेर याद राख्नुहोस् है। अर्को सेभेन्थमा हेर्नुहोस्, y is equal to x e power x। X भनेको के हो? यु हो। ई पावर एक्स भनेको के हो? भी हो। You into भी भयो। So dy by dx derivative बराबर d by dx of x e power x equals to, so first into सेकेन्डवाला rule लगाउनुहोस् फेरि, फर्स्ट एक्स हो जस्ता हो त्यस्तै, d by dx of second भन्नाले e power x plus e power x same अनि d by dx of x is equal to d by dx of e power x, e power x को डेरिभेटिभ ई पावर एक्स, सबसे इजी, जे इनपुट त्यही आउटपुट, प्लस यहाँनिर ई पावर एक्स जस्ता हो त्यस्तै छ, एक्स को डेरिभेटिभ 1 हुन्छ, नलेखे पनि हुन्छ, d by dx of x भनेको 1 हुन्छ, so you need not write that, यति छोडिदिनुहोस्। यो र यो कमन छ, so e power x common, ब्राकेटमा बस्यो एक्स प्लस 1, खतम। 2 मार्क्समा सोध्ने गर्छ है त यो चाहिँ। मेन कुरा तपाईँलाई सिम्प्लिफाई गर्न आउनु पऱ्यो कि, अनि डेरिभेटिभ्सहरू फटाफट लेख्न जान्नुपर्छ। अब जस्तै भर्खर मैले तपाईँलाई सिकाएँ d by dx of log x कति हुन्छ, d by dx of log x भनेको वान बाई एक्स हुन्छ। अब मान्नुहोस् मैले यो सोधिदिएँ d by dx of log x अनि प्लस 1, यसको कति हुन्छ, अनि तपाईँले यसरी भन्नुपर्छ, पहिला लग एक्सको डेरिभेटिभ भन्नुपर्छ, लग एक्सको डेरिभेटिभ हुन्छ वान बाई एक्स अनि प्लस भन्ने, र त्यस पछाडि वानको डेरिभेटिभ भन्नुपर्छ, त्यो हुन्छ 0। फाइनली आउने एन्सर कति हो? वान बाई एक्स नै हो। यसरी निकाल्ने हो है। चिजहरू एउटै हो, खालि त्यहाँनिर प्लस माइनस दिएर अलिकति लम्बा चौडा गरिदिन्छ, हामीले ह्यान्डल गर्न सक्नुपर्छ त्यसलाई। ओके, अब नेक्स्ट भेराइटीको क्वेसन हेर्छौँ र त्यस पछाडि म तपाईँलाई केही डिआइवाई प्रब्लम दिन्छु। 8 नम्बरमा हेर्नुहोस्, अब चाहिँ हामी डिभाइडवाला गर्छौँ। जस्तै y is equal to 3x square minus 2 divided by x square plus 7। यो क्वेसन छ एक्स स्क्वायर प्लस 7 कुन फर्ममा छ? यो डिभाइडको फर्ममा छ कि छैन? छ होइन, मतलब you by भी को फर्ममा छ यो। सो डिभाइडवाला क्वेसनमा हमेसा कोसेन्ट रुल लगाउनुपर्छ हामीले, कोसेन्ट रुल है, ध्यान राख्नु होला। सो डिवाई बाई डिएक्स लेख्ने is equal to d by dx 3x square minus 2 divided by x square plus 7। पहिला त क्वेसन लेख्नुहोस्, is equal to, एकदम ध्यान दिनु होला, भेरी इम्पोर्टेन्ट रुल, अलिकति कन्फ्युजिङ हुनसक्छ, ध्यान दिएर सुन्नुहोस् है त। कोसेन्ट रुल कसरी लगाउने? सो कहिले पनि you by भी को फर्ममा क्वेसन आएको छ भने कोसेन्ट रुल लगाउँदाखेरि सबसे पहिला डिनोमिनेटर यो तलवाला हिस्साबाट सुरु हुन्छ, यही हो यसमा मेन ध्यान दिनुपर्ने, माथिबाट सुरु हुँदैन है त, यसको फर्मुला डिनोमिनेटरबाट सुरु हुन्छ। सो पहिला एक्स स्क्वायर प्लस 7 यो सेम लेख्नुहुन्छ, डिनोमिनेटर सेम लेख्ने, वर्डमा याद गर्नुहोस् है त, पहिला डिनोमिनेटर सेम लेख्ने इन्टु न्युमरेटरको derivative d by dx of 3x square minus 2 है, यति बुझ्नुहोस्। पहिला डिनोमिनेटर सेम लेख्ने इन्टु न्युमरेटरको डेरिभेटिभ, अनि यहाँ माइनस साइन आउँछ, क्वोसेन्ट रुलमा माइनस साइन। अब रिभर्स the roles, रोलहरू रिभर्स गर्नु, यसको मतलब न्युमरेटर सेम लेख्ने। अब 3x square minus 2 numerator same into यो डिनोमिनेटरको derivative d by dx of x square plus 7 है। यति लेखिसकेपछि पुरा फुल डिभाइड खिच्न चाहिँ भुल्नु भएन, धेरैजनाको यो छुट्छ क्वोसेन्ट रुलमा, तपाईँले छोड्नु हुँदैन, पुरा फुल डिभाइड दिने र जे तलपट्टि छ, तलपट्टि जे फङ्सन छ त्यसको होल स्क्वायर, त एक्स स्क्वायर प्लस 7 को होल स्क्वायर। यो हो quotient rule. Denominator into derivative of numerator minus numerator into derivative of denominator whole divided by denominator square. यसरी याद गर्नुहोस् है। अब त के छ र बाँकी सिम्प्लिफाई हो, एकछिनको काम हो। सो एक्स स्क्वायर प्लस 7 जस्ता हो त्यस्तै राख्दै ब्राकेट लगाउनुहोस्, 3x square 6x, 3 2 जा 6, अनि एक्स स्क्वायरको एक पावर कम गरिदिने 6x। 2को डेरिभेटिभ कति हुन्छ? 0 हुन्छ, लेख्नु पर्दैन। 2को डेरिभेटिभ 0 हुन्छ, त्यही भएर लेख्नु पर्दैन। सो सिम्पली 6x मात्र भयो यो पुरै ब्राकेटको answer, minus sign 3x square minus 2 into, अब यसको पालो एक्स स्क्वायरको डेरिभेटिभ हुन्छ 2x, 7को डेरिभेटिभ हुन्छ 0, लेख्नु पर्दैन किनभने प्लसमा छ हेर्नुहोस्। सो प्लसमा कन्सट्यान्ट छ भने त्यसको डेरिभेटिभ 0 हुन्छ, सो लेख्नु परेन, 2x मात्र भयो। डिभाइड बाई यसलाई ए प्लस बी होल स्क्वायरमा नखोल्नु होला, जस्ता हो त्यस्तै छोडिदिने हामीले, त एक्स स्क्वायर प्लस 7को होल स्क्वायर यतिकै छोडिदिने। अब मल्टिप्लाई गरिदिनुहोस् त, एक्स स्क्वायरले 6xलाई multiply, 6x cube 7 into 6 42x minus sign 3x square into 2x 6x cube हुन्छ यो पनि, अनि माइनस माइनस प्लस पनि हुन्छ, 2 इन्टु 2 4x हुन्छ यो, divided by x square plus 7को whole square. यसमा यो र यो काटिन्छ है, अनि 42 र 4 जोडिन्छ, 46x हुन्छ माथि र तलपट्टि हुन्छ एक्स स्क्वायर प्लस 7को होल स्क्वायर। यो यसको एन्सर हो, सक्यो। ओके, नेक्स्ट हेरौँ है त। नाइन्थ नम्बरमा y is equal to e power x divided by 1 plus x को स्क्वायर। सेम त्यही हो होइन, u by v को फर्ममा छ। सो dy by dx लेख्ने, differentiating both side with respect to x, यतापट्टि d by dx of e power x माथि 1 प्लस एक्स स्क्वायर तल, ठिक छ। फङ्सनहरू जे पनि हुनसक्छ, डराउनु भएन, बस रुलहरू राम्रोसँग याद हुनुपर्छ, एक्ज्याक्टली सबको एन्सर निकाल्न सकिन्छ। सो कसरी लगाउनुपर्छ हामीले क्वोसेन्ट रुल, कहाँबाट सुरु गर्ने? Denominator, right. So सबसे पहिला 1 प्लस एक्स स्क्वायर इन्टुको sign d by dx of numerator means e power x minus sign, फेरि e power x, numerator same, d by dx of denominator 1 plus x square, full divide खिच्न भुल्नु भएन, तल जे छ त्यसको होल स्क्वायर एक दुईचोटि लेख्नुभयो भने तपाईँको स्पिड पनि यस्तै भइहाल्छ है त। Equals to 1 plus x square e power एक्सको derivative कति हुन्छ? ई पावर एक्स, यो e power x same to same भयो। अब यता पहिला 1को डेरिभेटिभ कति हुन्छ? 0, अनि एक्स स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 2x। यसरी अलग अलग निकाल्न सिक्नुहोस् है त। डिभाइड बाई 1 प्लस एक्स स्क्वायरको होल स्क्वायर इक्वल्स टु, अब यसमा के गर्नुहोस्, तपाईँ ई पावर एक्स कमन लिन सक्नुहुन्छ, ठिक। ई पावर एक्स कमन लिइदिने हो भनेपछि ब्राकेटमा के बच्छ? ई पावर एक्स कमन लिएपछि 1 plus x square minus 2x यति बच्यो। डिभाइडमा हामीसँग 1 प्लस एक्स स्क्वायरको होल स्क्वायर। यसलाई तपाईँ अलिकति इम्प्रुभ गरेर लेख्न सक्नुहुन्छ, आवश्यकता छैन, तर लेख्दा अलिक बेटर देखिन्छ। सो ई पावर एक्स जस्ता हो त्यस्तै लेखेर यो जुन छ यो भनेको खासमा के हो? एक्स माइनस 1को होल स्क्वायर हो, ठिक छ। ए माइनस बीको होल स्क्वायर हो, तपाईँ चेक गर्न सक्नुहुन्छ, ठ्याक्कै यति नै आउँछ यो a square minus 2ab plus b square, अनि डिभाइडमा 1 प्लस एक्स स्क्वायरको होल स्क्वायर। सक्यो, यति एन्सर हो यसको, योभन्दा बेसी गर्नु पर्दैन, ठिक छ। ल एउटा लास्ट क्वेसन हेर्नुहोस्, त्यसपछि तपाईँ केही क्वेसन आफै गर्नुहोला। सो 10th नम्बरमा एउटा लगवाला गरिदिन्छु म यो, y is equal to log x divided by x, यो क्वेसन छ। सो सेम वाला जस्तै हो, यो u भयो, यो v भयो, ठिक, u by v को फर्ममा छ। So dy by dx is equal to d by dx of log x divided by x is equal to, so यो डिनोमिनेटर, पहिला डिनोमिनेटर सेम लेख्ने, माथिवालाको derivative d by dx of log x लेख्ने, फेरि माइनस साइन दिने, अब न्युमरेटर सेम लेख्ने, d by dx of denominator लेख्ने x, पुरा फुल डिभाइड खिचेर तल जे छ त्यसको whole square, that is x square equals to x same, के हुन्छ log x को डेरिभेटिभ? 1 बाई x है। अनि यो log x लाई 1 बाई x लेख्ने कि नलेख्ने? नलेख्ने है, किनभने यसको अगाडि डेरिभेटिभ भएपछि मात्र 1 बाई x लेखिन्छ, यसको अगाडि छैन नि त d by dx। यो त सिम्पली हामीले log x same सारेको थियौँ, सो log x। अनि x को डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ, right? D by dx of x भनेको कति हुन्छ? यो पुरै 1 हुन्छ, नलेखे पनि हुन्छ त्यसो भए। डिभाइडमा x square छँदैछ, यो x र यो x काटिदिनुहोस्, माथि कति बच्यो? 1 माइनस log x, तल कति बच्यो? X square, सक्यो, एन्सर हो है। फर्मुला सहीसँग लगाउनुहोस्, फटाफट एन्सर आइहाल्छ, ठिक छ। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै कुराहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you soon in the next one.